Powered by Busy Hospital and Research Center, Matepani Pokhara, मानसिक समस्याको सम्पूर्ण उपचार। Sahara International Fertility Center, Parshyang Pokhara, निसन्तानपनको सम्पूर्ण उपचार।
नमस्कार, हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ पब्लिक 4K टेलिभिजनको कार्यक्रम हेल्थ अपडेट। हेल्थ अपडेटको प्रत्येक एपिसोडमा हामी फरक फरक विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बच्ने उपायहरू के छन् र यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त, यावत विषयमा हामी चर्चा परिचर्चा गर्छौँ। तपाईँको आरोग्यताको कामना गर्छौँ। तपाईँले कार्यक्रम हेरेर स्वास्थ्य सम्बन्धी टिप्सहरू लिइरहेको हुनुहुन्छ। हामीले त्यस्ता खालका प्रतिक्रियाहरू पनि पाइरहेका छौँ। घरमा हुनुहुन्छ, कामकाजमा, यात्रामा जहाँ रहे तापनि आफ्नो अनुकूलतामा टेलिभिजन हेरेर, फेसबुक हेरेर, युट्युब हेरेर र टिकटकमा छोटा छोटा भिडियो सेगमेन्टहरूले पनि तपाईँलाई केही न केही जानकारी दिइरहेको छ, हाम्रो अपेक्षा रहेको छ। आजको एपिसोडमा मसँग एकजना अलि फरक डाक्टर हुनुहुन्छ। आज होमियोपेथी डाक्टर हुनुहुन्छ मसँग, डाक्टर राजेन्द्र मानन्धर। धेरै अगाडिदेखि उहाँ पोखरामा सेवा दिँदै आउनु भएको छ। पद्मश्री होमियोपेथी क्लिनिक छ नगरपालिकाको ठ्याक्कै अपोजिट साइडमा। के हो यो होमियोपेथी उपचार प्रणाली, यो विषयमा आज हामी व्यापक चर्चा गर्ने नै छौँ। कार्यक्रममा म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, welcome to our show.
नमस्ते ऋषि सर।
झन्डै 12-15 वर्ष अगाडि हामी छैने रेडियोमा जुटेका थियौँ।
हजुर,
त्यसपछि बिचमा अलिक ग्याप भएको थियो है, अब यो मिडियामा चाहिँ हाम्रो ग्याप भएको थियो।
अलिक ग्याप भयो। हजुर हजुर
डाक्टर साहब, यो होमियोपेथी उपचार प्रणाली भनेकै आम मान्छेहरूलाई अझै पनि त्यो के हो के हो, अब डाक्टर कहाँ जाने भनेपछि अपरेसन गर्ने, औषधि ट्याब्लेट खाने, त्यही बुझिरहेको हुन्छ, एलोपेथीले नै बढी बुझिरहेको हुन्छ।
हजुर
यो आयुर्वेद अनि होमियोपेथी उपचार प्रणालीहरू त धेरै पुराना उपचार पद्धतिहरू हुन्।
हजुर।
अब यो होमियोपेथीको बारेमा सुरुवातमै डाक्टर साहबले कसरी बुझाइदिनुहुन्छ हामीलाई?
ओके। साधारणतया होमियोपेथिक उपचार पद्धति भनेको चाहिँ यो जर्मनबाट आएको। यो होमियोपेथी भनेको ग्रिक वर्ड हो। यो होमियोज र प्याटोज।
ओके।
होमियोज भनेको सिमिलर, समान, प्याटोज भनेको सफरिङ। यसको मतलब के भयो भने रोगको लक्षण र रोगीको स्वभावसँग मिल्ने त्यस्तै रोग उत्पन्न गर्न सक्ने औषधि दिएर रोगलाई मात्र होइन रोगीलाई सुद्धा पूर्णतया निको पार्ने उपचार पद्धतिलाई हामी होमियोपेथिक उपचार पद्धति भन्छौँ। जस्तै हामी कहिलेकाहीँ बाटोमा हिँड्दा के के अरे बाउला कुकुरले टोक्न सक्छ। जेनरली हाम्रो कन्सेप्टमा हामी रेबिज भ्याक्सिन लाउँछौँ, तर होमियोपेथीमा त्यही बाउला कुकुरको र्यालबाट बनेको हाइड्रोफोबिनम भन्ने औषधि पाउँछ र त्यो हाइड्रोफोबिनम औषधि दिएर एकदम माइनर डोजमा बनाएको औषधिहरू हो। यो र्यालबाट बनेको र एकदम सूक्ष्म औषधि हो, जुन दिएपछि चाहिँ तपाईँको रेबिज रोग निको हुन्छ। यही सिद्धान्तलाई चाहिँ हामी समानताको सिद्धान्त पनि भन्छौँ। जस्तै हाम्रो भागवत गीतामा पनि लेखेको छ यो उपचार पद्धतिको बारे। जस्तै कुनै वस्तुले कोही बिरामी पर्यो भने समान त्यही औषधि दिँदाखेरि रोग निको हुन्छ भन्ने सिद्धान्त रहेको छ। र यो विषले विष मारन गर्छ भन्ने लोकोक्तिसँग पनि मिल्छ है यो चाहिँ।
सामान्यतया व्यक्तिको मेटाबोलिजम बिग्रिराखेको छ, उसलाई डायबिटिज आइराखेको छ, हाई ब्लड प्रेसर आइराखेको छ मान्छेलाई।
हजुर हजुर हजुर।
अब यो बखतमा चाहिँ होमियोपेथी उपचार प्रणाली अपनाउँदाखेरि, होमियोपेथी डक्टरलाई भेट्दाखेरि यहाँले कस्तो खालको औषधि दिनुहुन्छ?
हामी जेनरली बिरामीलाई हेरिसकेपछि बिरामी आउनुहुन्छ र उहाँले एक्सप्रेस गरेका एज अ होल तपाईँको मानसिक स्थिति, तपाईँको भावनात्मक स्थिति, उहाँको नेचर, उहाँको लवाइ खवाइ, यी सबै यावत हामीले टोटालिटी लिइसकेपछि एउटा औषधि सेलेक्सन गर्छौँ। त्यस सेलेक्सन जुन सिमिलर चाहिँ त्यस्तै लक्षण उत्पन्न गर्न सक्ने औषधि हुन्छ, त्यो बिरामीको लक्षणसँग मिल्ने त्यही औषधि दिएर रोगलाई मुक्त गर्छौँ हामी। जस्तै तपाईँको मेटाबोलिजम डिसअर्डर भयो अथवा अटोइम्युन डिजिजहरू भयो भने त्यसबाट हुने जति पनि लक्षणहरू बाहिर निस्किन्छन्, त्यसबाट एक्सप्रेस गर्ने सिम्टम्सहरू हुन्छन्, त्यस्तै लक्षण उत्पन्न गर्न सक्ने औषधिहरू हुन्छन् जुन तपाईँको as a whole body as a whole, हामी डिजिज मात्र हेर्दैनौँ, रोग मात्र नहेरिकन as a person as a whole हेरेपछि त्यही अनुसारको औषधि दिएपछि रोगलाई तपाईँको जरादेखि नै निको हुन्छ।
अब नेपालमा यसको प्रचार प्रसार चाहिँ त्यति नभएको पाइन्छ डाक्टर साहब।
हजुर।
अब यहाँहरू त्यही फिल्डको हुनुहुन्छ, कतिको महसुस गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब जर्मनबाट आयो भन्नुहुन्छ र नेपालमा यसको प्रचार प्रसार अलि कम भएको जस्तो लाग्छ, यो सही नै हो?
हजुर। यो हुन त यो राणाकालदेखि नै सुरु भएको उपचार पद्धति हो। यो एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँदैछु तपाईँलाई।
Please please.
राणाकालमा राणाहरूको एउटा हात्ती बिरामी परे। त्यसबेला विभिन्न उपचार पद्धतिहरू अपनाए, तर पनि त्यो हात्ती चाहिँ बिरामी परेर रातभरि कराउन थाले। सक्दै नसकेपछि एकजना भेषकुमार थापा भन्ने भेटनरी सर्जन, उहाँले चाहिँ केरामा राखेर होमियोपेथिक औषधि खुवाएपछि त्यो हात्ती कराउन छोड्यो। उहाँ बिरामीबाट निको भएपछि राणाकालदेखि नै यो भेटनरी को रूपमा युज गर्न थालेपछि अनि त्यसपछि पब्लिकलाई पनि यो सेवा दिनुपर्छ भनेर अहिले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको यो सेवा सुविधाहरू दिइरहेका छन्। पब्लिकल हाम्रो सरकारी स्तरको पशुपति होमियोपेथिक हस्पिटल छ जुन तपाईँको ललितपुरमा छ, त्यहाँबाट हामीले सेवा निःशुल्क रूपमा अहिलेसम्म पनि दिइरहेछौँ र मारवाडी सेवा समितिले पनि निःशुल्क रूपमा दिइरहेको छ। यसको साथसाथै अब यो 1-2 वर्ष अगाडिदेखि चाहिँ विभिन्न प्रोभिजनमा हाम्रो यो प्रदेशहरूमा चाहिँ दरबन्दी क्रिएट गरेर यसको चाहिँ डक्टरहरू चाहिँ त्यहाँ सेवारत छन्। तैपनि विभिन्न तपाईँको यो सरकारी स्तरले जुन जुन हिसाबमा हेर्नुपर्ने थियो त्यो हेर्न सकेका छैन र त्यसले गर्दाखेरि प्रचार प्रसारको कमीले गर्दाखेरि होमियोपेथी अलिक ओझेलमा परेको देखिन्छ। अब यो हिसाबले हेर्ने हो भने चाहिँ हामी पढेका चिकित्सकहरूले र विभिन्न तपाईँहरू जस्तो मिडियाका साथीहरूले पनि यो होमियोपेथी कसरी चाहिँ यसको प्रचार प्रसार बढी गराउन सकिन्छ भनेर चाहिँ तपाईँहरूले पनि लगाइदिनु भयो भने यसलाई अलिक राम्रो र विस्तृत रूपमा अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ मलाई।
ओके, कस्तो कस्तो रोगको लागि चाहिँ यो उपचार सम्भव छ डाक्टर साहब?
जेनरली यो सबै सिस्टम अफ ट्रिटमेन्टमा चाहिँ आफ्नो लिमिटेसन हुन्छ, आफ्नो स्कोप हुन्छ। सबै रोगहरूको लागि सबै सिस्टमले चाहिँ कभर नगर्न सक्छ। यस्तै पनि होमियोपेथीमा पनि तपाईँको नन सर्जिकल केसेसहरू बाहेक जस्तै तपाईँको कतिपय सर्जिकल केसेसहरूमा पनि जस्तै अपरेसन गर्नुपर्छ भन्ने केसहरू, जस्तै किडनी स्टोनहरू केसहरू भयो, तपाईँको गलस्टोनको केसेसहरू पनि भयो, इभेन तपाईँको पिसिओडी भन्छौँ हामी, पोलिसिस्टिक ओभरियन डिजिजहरूका केसहरू पनि तपाईँहरूले यो हामीले होमियोपेथीले र कति चाहिँ तपाईँको ट्युमरको केसहरू पनि हामीले बिना सर्जरी चाहिँ उपचार गरेका छौँ है।
ए हजुर।
त त्यसै गरेर चाहिँ तपाईँको पाइल्सका रोगहरूलाई पनि हामीले बिना अपरेसन चाहिँ तपाईँको होमियोपेथिक औषधि गरेरै निको पारेका छौँ। त्यस्तै गरेर चाहिँ सर्जिकल केस बाहेकका नन सर्जिकल केसहरू त हामी स्वाभाविकै रूपमा चाहिँ होमियोपेथीले राम्रो एफिसियन्सी देखाउँछ, राम्रो उपचार गर्छ। जस्तै विशेष गरेर चाहिँ बच्चाहरूको केसमा पनि तपाईँको टन्सिलाइटिसको केसहरू कति केसमा चाहिँ तपाईँको कति बिरामीहरू हामी कहाँ आउनुहुन्छ, मेरा छोराछोरीले चाहिँ तपाईँको हरेक 15-20 दिनमा एन्टिबायोटिक चलाइहाल्नुपर्छ, नभए चाहिँ तपाईँको यो टन्सिलको प्रब्लमले गर्दाखेरि दुख्यो भनेर बस्नै सक्दैनन्, बस्न गाह्रो हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। त्यस्तो केसेसमा होमियोपेथी रियली वर्क्स है। त्यस्तै गरेर चाहिँ तपाईँको दमको कुराहरू, अटो इम्युन डिजिजहरू, मेटाबोलिक डिजिजहरू होइन, तपाईँको यो इभेन कपालको केसहरूमा पनि, तपाईँको डायबिटिजको केसहरूमा पनि, तपाईँको हार्टको पेसेन्टहरूलाई पनि राम्रो ट्रिटमेन्ट गर्छ। इभेन तपाईँको इन्डियामा तपाईँको यसको क्यान्सरको लागि भनेर पनि तपाईँको छुट्टै होमियोपेथिक ट्रिटमेन्ट गर्छ। यो होमियोपेथिक उपचार पद्धतिले चाहिँ एज अ होल समग्र रूपमा चाहिँ धेरै रोगहरूमा चाहिँ राम्रो काम गर्छ सर।
होमियोपेथीको भरमा मात्रै रहँदाखेरि अलिक क्रिटिकल रोगहरू चाहिँ निको हुन सम्भावना कस्तो देखिन्छ? एलोपेथीमा जानु नपर्ने हुन्छ कतिपय हकमा?
कतिपय केसमा चाहिँ अब सर्जिकल केस बाहेकका नन सर्जिकल केसहरूमा चाहिँ तपाईँको कतिपय केसमा कभर गर्छ है।
हजुर।
तपाईँको औषधि चाहिँ कतिले चाहिँ एलोपेथिक औषधि खाइराख्ने बिरामीहरू हुन्छन्, ती बिरामीहरूलाई चाहिँ हामी एकैचोटि औषधि छोड भनेर चाहिँ छोड्दैनौँ है। त्यसलाई ट्यापरिङ डोजमा कम गर्दै लिएर एज अ होल तपाईँको सँगसँगै प्यारलली तपाईँको एलोपेथिक र होमियोपेथिक चाहिँ सँगै लिएर चाहिँ उपचार गऱ्यो भने हामी सेफ साइडमा रहन्छौँ र तपाईँको दीर्घकालीन रोगहरू विशेष क्रोनिक रोगहरूमा चाहिँ धेरै इफिकेसी छ यसको।
होमियोपेथिक औषधिहरूमा त्यो जडीबुटीहरूलाई नै प्रयोग गरिएको हुन्छ अथवा जुन आयुर्वेदमा जस्ता विविध प्रकारका जडीबुटीहरू प्रयोग गरिएको हुन्छ? हुन त एलोपेथीको औषधि पनि त्यसरी जडीबुटीबाटै बढ्ने नै हो एक अर्थले।
हजुर
होमियोपेथिक औषधि चाहिँ त्यसको केमिकलहरू भनौँ न, त्यसको चाहिँ नि त्यो इन्ग्रिडियन्ट्सहरू केबाट बनेको हुन्छ?
हजुर हजुर हजुर।
त्यो आयुर्वेदिक हो कि के हो, जडीबुटी हो कि के हो?
होइन, यो होमियोपेथिक औषधि चाहिँ विभिन्न किङडमबाट आउँछ, जस्तै वनस्पतिबाट आउने, हर्बल प्रडक्टबाट पनि तपाईँको त्यसको सूक्ष्म भाग निकालेर त्यसलाई पोटेन्टाइजेसन भन्छौँ, इनर्जी फर्ममा जेनेरेट गरेर औषधि दिन्छौँ। त्यस्तै गरेर तपाईँको एनिमल किङडमबाट आउने होइन, मिनरल्सहरूबाट जस्तै कि तपाईँको सुनकोबाट पनि बनेको औषधिहरू छन्, सिल्भरबाट बनेका औषधिहरू छन्, जुन हार्टको बिरामीलाई निकै राम्रो काम गर्छ होइन। त्यस्तै गरेर तपाईँको नोसोड भन्छौँ हामी होइन। नोसोड भनेको चाहिँ तपाईँको कुनै डिजिज अर्ग्यानबाट त्यसको सूक्ष्म अङ्ग निकालेर, पार्ट निकालेर त्यसलाई औषधि बनाएको हुन्छ, त्यसलाई पोटेन्टाइजेसन भन्छौँ। यो प्रोसेस छ हाम्रो होमियोपेथीमा। त्यसलाई पोटेन्टाइज गरेर त्यसलाई त्योसँगै त्यस्तै लक्षण उत्पन्न गर्न सक्ने गुण भएको कारणले गर्दा त्यस्तै रोगीलाई चाहिँ दिएर रोग निको पारिन्छ। त्यस्तै सार्कोट भन्छौँ हामी। सार्कोट चाहिँ तपाईँको हेल्दी टिस्युसहरूबाट निकालेको हुन्छ, जस्तै तपाईँको यो एड्रिनल ग्ल्यान्ड्सहरूबाट निकालेको बाट बनेको औषधिहरू हुन्छन्, त्यसलाई चाहिँ तपाईँको पोटेन्टाइज गरेर बनाएको औषधि हुन्छन्। त्यस्तै गरेर चाहिँ तपाईँको यो अहिले त सिन्थेटिक रूपमा चाहिँ सिन्थेटिक मेडिसिन भनेर हामीले जस्तै एलोपेथिक मेडिसिनको कति भागलाई चाहिँ न्यून मात्रा निकालेर त्यसलाई पोटेन्टाइज गरेर पनि औषधि बनाएको हुन्छ। होमियोपेथीमा धेरै कुराहरूको चाहिँ लगभग लगभग 4000देखि 4500वटा जतिको औषधि अहिले पनि काम चलिरहेको हुन्छ, अहिले पनि प्र्याक्टिसमा चलिरहेको हुन्छ सर।
डाक्टर साहबले भनिरहे जस्तै गरेर यहाँको क्लिनिकमा त्यस्तै प्रकृतिका औषधिहरू छन्?
यसो धेरै जसो केसमा मेरोमा आउने केसहरू चाहिँ यो बच्चाहरूको केस र यो अटोइम्युन डिजिजका केसहरू, जुन चाहिँ लगभग लगभग एलोपेथिकले क्युरेबल छैन भन्ने कुराहरू केस गरेर आउने क्रोनिक केसेसहरू, वर्षौँसम्म औषधि खाँदाखेरि पनि उहाँहरूले चाहिँ उपलब्धि नपाएको र उहाँहरू सेटिस्फाइड नभएपछि फेरि फेरि दोहोरिने केसहरूलाई चाहिँ तपाईँ होमियोपेथिकमा चाहिँ यसको रिजल्ट राम्रो भएको कारणले गर्दाखेरि आउँछन्। अब रोगको तपाईँ कति लामो समयदेखि तपाईँ सफरिङ हुनुहुन्छ त्यो अनुसारले चाहिँ तपाईँको समय लिने गर्दछ। तपाईँ 2 वर्ष 3 वर्षदेखि त्यो रोगबाट ग्रसित हुनुहुन्छ भने तपाईँ 1 महिना 2 महिना खाएर तुरन्तै निको पार्छु भनेर भन्न सकिन्न, किनभने यो रोगको ड्युरेसनै त्यही अनुसारले हुन्छ। तपाईँको व्यक्तिको इम्युनिटी पनि त्यही अनुसारको स्ट्रङ हुनुपर्छ, अनि मात्र तपाईँले राम्रो रिजल्ट पाउनुहुन्छ।
त्यस्ता प्रकारका औषधिहरू सेवन गर्दाखेरि साइड इफेक्ट्स कस्तो हुन्छ?
होमियोपेथिकमा अरू उपचार पद्धतिको तुलनामा नेग्लिजिबलै हुन्छ यसको साइड इफेक्ट है। अब कतिपय हाम्रा क्लिनिकमा आउने बिरामीहरू हुन्छन्, कति वर्षदेखि तपाईँको एलोपेथिक औषधिहरू, आयुर्वेदिक औषधिहरू धेरै खाइसकेका हुन्छन् र हामी औषधि कति प्रिस्क्राइब गर्छौँ भने एकदम न्यून मात्रा मात्र औषधि प्रिस्क्राइब गर्छौँ। ती औषधि खाँदाखेरि पनि उहाँहरूले के सोध्नुहुन्छ भने यसमा कतिको साइड इफेक्ट छ भनेर सोध्नुहुन्छ, जबकि उहाँहरूले त्यति धेरै औषधि खाइसकेका हुन्छ कि हामीले त एकदम एउटा दुईवटा औषधि न्यून मात्रामा चलाउँदाखेरि पनि उहाँहरूले कति कति साइड इफेक्ट छ भनेर सोध्नुहुन्छ होइन। तर होमियोपेथीमा एकदम नेग्लिजिबल चाहिँ तपाईँले सही तरिकाले प्रिन्सिपल एप्लाई गरेर औषधि चलाउनु भयो भने त्यो चाहिँ तपाईँको औषधिको साइड इफेक्ट न्यून नै हुन्छ।
अब यो उपचार प्रणालीलाई अलिकति ग्रो गर्नको लागि, अलिकति विकास गर्नको लागि अब राज्यको पहल चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ डाक्टर साहबलाई?
होमियोपेथीमा विकास चाहिँ पहिलाभन्दा भएकै पनि हो र जुन हिसाबमा रफ्तारमा चल्नुपर्ने हो त्यो अहिले पनि चल्न सकेको छैन। हामीले 2010 सालमा पशुपति होमियोपेथिक हस्पिटल जुन सरकारी स्तरको हस्पिटल बने तापनि सरकारको उदासीनताको कारणले गर्दाखेरि हामीले यो जुन होमियोपेथीलाई चाहिँ ब्रोड टर्ममा लिएर जानुपर्ने हो त्यो गर्न सकेका छैन। अब यसको लागि चाहिँ सरकारले चाहिँ कार्यदलहरू पटक पटक बनायो, नीति नियमहरू ठाउँ ठाउँ टाइम टाइममा बनायो। हामी कतिचोटि डेलिगेसन पनि गयौँ, तर पनि उहाँहरूले फाइल चाहिँ हुन्छ भनेर सबै राख्ने, तर पनि अगाडि नबढाउने। कति त हामी अब इन्टर्नमा हुँदाखेरि पशुपति होमियोपेथिक हस्पिटलमा सरकारी स्तरका मन्त्रीज्यूहरू पनि आउनुहुन्छ, संसदहरू पनि आउनुहुन्छ। हामीले यो कुराहरू पनि पेस गर्छौँ, हाम्रो यो होमियोपेथीलाई विकास र विस्तार गर्दै लिएर जानुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले राख्नुहुन्छ। तर जुन हिसाबमा अगाडि बढ्नुपर्ने हो त्यति रफ्तारमा चाहिँ गरेको देखिन्न। जहिले पनि अहिलेसम्म पनि तपाईँको बजेट भाषण गर्दाखेरि तपाईँको होमियोपेथीको विकास र विस्तार गरिनेछ भनेर मात्र दिन्छन् कि हेर्नुहोस्, यसलाई इम्प्लिमेन्ट गर्न सकेन कि यसलाई तपाईँको
सरकारले ट्रस्ट नगरे हो कि?
सरकारले ट्रस्ट नगरेको हो भने पशुपति होमियोपेथिक हस्पिटलमा दैनिक रूपमा 600 देखि 700 जना ओपिडीको पेसेन्ट हुन्छ निःशुल्क रूपमा।
That's correct.
हामीले त्यहाँ औषधि पनि फ्री दिन्छौँ। भनेपछि उहाँहरूलाई लागेर त औषधि खान आउनुभयो होइन।
एलोपेथीको औषधि खाइरहेको बिरामी यहाँ कहाँ आइपुग्दाखेरि यसले धेरै बिरामीहरूको साइकोलोजिकली उसको चाहिँ नि होइन बानी व्यवहारदेखि लिएर रहनसहन पनि उसको ड्रेसअपदेखि सबै कुरो हेरेर चाहिँ पत्ता लगाएर अनि उपचार गरिन्छ भन्नुहुन्छ।
हजुर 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 हजुर
त्यो एलोपेथीको औषधि खाइरहेको मान्छेलाई कन्भिन्सिङ गर्नलाई होइन, त्यो कन्भिन्स गर्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ, अथवा उसले मेरो फाइनल विकल्प नै यो हो होइन, फाइनल अप्सन मानेर आइदिएको हुन्छ। कहिलेकाहीँ बिरामीको प्रकृति फरक फरक हुन्छ, त्यो बेला उहाँहरूलाई चित्त बुझाउन अथवा एउटा विश्वास कायम गर्नको लागि सजिलै हुन्छ कि कहिलेकाहीँ गाह्रो पनि हुन्छ?
यस होइन, हामी कहाँ आउने धेरैजसो बिरामीहरू क्रोनिक पेसेन्ट हुन्छ। सबैतिर डुलेर आइसकेपछि अनि उहाँहरूलाई कहीँ सिप नलागेपछि अनि होमियोपेथी ट्राई गर्नुपर्छ कि भनेर आउँछ। सबै इन्भेस्टिगेसन लिएर आउनुहुन्छ। हेर्नुहोस्, होमियोपेथीमा पनि तपाईँको उपचार पद्धतिमा ल्याबोरेटरी इन्भेस्टिगेसन, तपाईँको रेडियोलोजिकल इन्भेस्टिगेसन, यी टेस्टहरू पनि सबै गर्छौँ र बिरामीहरूले यी टेस्टहरू सबै ठाउँमा घुमेर आइसके यी टेस्टहरू लिएर आउनुहुन्छ र उहाँहरूलाई चाहिँ होमियोपेथी के हो भनेर विस्तृत रूपमा हामीले जानकारी दिएपछि र होमियोपेथीले गर्ने काम कसरी गर्छ, यसको साइड इफेक्ट के हुन्छ, तपाईँले खाएको औषधिहरूलाई चाहिँ अहिलेसम्म खाएको औषधिले कति फाइदा गरिरहेको छ र हामीले औषधि दिएका होमियोपेथी औषधि दिएपछि तपाईँले के चेन्जेस आउन सक्छ, तपाईँले खाएको औषधिले कसरी चाहिँ तपाईँले छोडाउन सकिन्छ भनेर हामीले दिँदाखेरि उहाँहरूले कन्भिन्स गर्नुहुन्छ।
ओके। अब अहिले जेनरली मान्छेहरूलाई होइन, युवा पुस्ताका मान्छेहरू पनि जो भर्खरै 30, 32, 35 भइरहेको छ, त्यस्तो मान्छेहरूमा पनि हाई ब्लड प्रेसर र डायबिटिजको चाहिँ नि सङ्क्रमण बढी देखाएको छ। धेरै मान्छेहरू यसो हेर्दाखेरि डायबिटिज भइरहेको, प्रेसर हाई भइरहेको यस्तो कुराहरू छ। त्यसमा लाइफस्टाइल मोडिफिकेसन त आफ्नो ठाउँमा छ र होमियोपेथी पद्धतिबाट उपचार गर्दाखेरि त्यो औषधि सेवन गर्यो अथवा अलिकति खानपानमा ध्यान दियो, आफ्नो एक्सर्साइज व्यायामलाई ध्यान दियो भने त्यसले अलिक सहज त दिन सक्छ। यो भित्र एक्सर्साइज व्यायामलाई पनि हामी प्राथमिकता साथ सजेस्ट गर्न सक्छौँ कि के गर्छौँ डाक्टर साहब?
एकदम होमियोपेथीमा चाहिँ तपाईँको औषधि सँगसँगै यसमा लाइफस्टाइल मोडिफिकेसनहरू होइन, तपाईँको डायट्री मेजर्सहरू पनि मेन्टेन गर्नु अति जरुरी छ। किनभने होमियोपेथीको औषधिले मात्र त्यति साह्रो तपाईँले सपोर्ट नगरिकन औषधिले त काम गर्छ, तर पनि तपाईँले लाइफस्टाइल बिगारिराख्नु भएको छ भने औषधि काम गरेर पनि तपाईँलाई फाइदा गर्दैन। त्यही हेतुले तपाईँले लाइफस्टाइललाई अनिवार्य रूपमा तपाईँले बिहान गर्ने कामहरू, दिनचर्याहरू डेली रूपमा गर्ने काम गरेर औषधि खान सकियो भने, होमियोपेथिक औषधि खान सक्यो भने तपाईँको यो ब्लड प्रेसरका कुराहरू, डायबिटिजका कुराहरू तपाईँको बिस्तारै तपाईँको चेन्जेस आउँछ। हेर्नुहोस् है, अब कति अहिलेका यङ्स्टर के मान्छेहरूको विशेष गरेर यो हार्ट एट्याकको केसेसहरूमा सेडेन्ट्री लाइफस्टाइलको कारणले गर्दाखेरि आएको देखिन्छ है।
अब तपाईँ बिहान उठ्नुहुन्छ, 9 बजे उठ्नुहुन्छ होइन, आउने बित्तिकै तपाईँको एक्सर्साइज छैन, बिहान मर्निङ वाक छैन, त्यसपछि आएर खानुहुन्छ, बेलुकातिर पनि तपाईँको अल्कोहोलिक कतिको त अल्कोहोलिक ड्रिङ्क्स खाने अथवा अल्कोहोलिक बेभरेज खाने बानी हुन्छ, फास्टफुड खाने ट्रेन्ड बसेको छ। ती कारणले गर्दाखेरि अहिलेको जुन कोलेस्ट्रोल, ट्राइग्लाइसराइड, लिपिड प्रोफाइलको लेभलहरू हाई हुनुको कारण पनि त्यही पनि हो है। त्यो लाइफस्टाइल मोडिफिकेसनको साथसाथै होमियोपेथिक औषधिहरू जस्तै क्राटेगसहरू, कार्डस म्यानेरसहरू, यी औषधिहरू तपाईँको हार्ट टोनिकको रूपमा पनि काम गर्छ। तपाईँले हेल्दी मान्छेले पनि यो क्राटेगस भन्ने औषधि चाहिँ रेगुलरली लिनुभयो भने हार्ट टोनिकको रूपमा पनि काम गर्छ है। ती औषधिको साथसाथै लाइफस्टाइल मोडिफिकेसन गर्नुभयो भने यी आकस्मिक आउने हार्ट एट्याकका केसहरू, कार्डियक एरेस्टका केसहरू चाहिँ तपाईँको केही हद, धेरै हदसम्म चाहिँ लम्ब्याउन सकिन्छ।
डाक्टर साहब, नेपालमा होमियोपेथिक चिकित्सकहरू कति जति हुनुहुन्छ होला?
अहिले अब हामी त नेपालकै प्रडक्ट हौँ। नेपाल होमियोपेथी मेडिकल कलेजबाट हामीले 4-4.5 वर्ष पढाइ सँगसँगै एक वर्ष इन्टर्नसिप गर्नुपर्छ डिफ्रेन्ट डिपार्टमेन्टमा। लगभग अब हाम्रो रेजिस्ट्रेसन चाहिँ एनएचपिसीमा भइरहेको छ, जबकि तपाईँको यो चाहिँ एउटा विडम्बनाको कुरा पनि हो। हामी चिकित्सक हौँ, तर पारामेडिक्सको लेभलको दर्ता गर्ने ठाउँमा चाहिँ हामीलाई दर्ता गरेको छैन।
नेपाल मेडिकल काउन्सिलमा दर्ता छैन।
हाम्रो नेपाल मेडिकल काउन्सिल छैन, आयुर्वेदको छुट्टै काउन्सिल छ, होमियोपेथीको छुट्टै काउन्सिल छैन सर। त्यही भएर अहिले यो छुट्टै काउन्सिल भएको भए त्यो अनुसारले बजेट विनियोजन पनि हुन्थ्यो, छुट्टै हुन्थ्यो।
ए ओके।
त्यही अनुसारले तपाईँको होमियोपेथीलाई विकास र विस्तार गर्ने गर्न सकिन्थ्यो। अब छुट्टै काउन्सिल नभएको कारणले गर्दाखेरि नेपालले चाहिँ, नेपाल सरकारले त्यति साह्रो यसलाई चाहिँ पब्लिसाइज नगरेको अथवा ओझेलमा पारेको देखिन्छ सर। लगभग लगभग तपाईँको 400देखि 500को हाराहारीमा हाम्रो होमियोपेथी चिकित्सकहरू छन्।
ओके।
अहिले अब विभिन्न ठाउँमा यो प्रादेशिक हस्पिटलहरू, प्रादेशिक अझ चाहिँ तपाईँको स्थानीय तहमा सुद्धा चाहिँ तपाईँको यो दरबन्दी क्रिएट गरेर चाहिँ चिकित्सकहरूले सेवा दिइरहेको छ।
That's good. Doctor साहब, अब होमियोपेथीको विषयमा बेला मौकामा हामी फेरि जुट्ने नै छौँ। आजको लागि लगभग हामी कार्यक्रमको अन्तमा छौँ। फाइनली यो कुरा चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने केही छ?
होमियोपेथी चिकित्सा पद्धति चाहिँ जेनरली चाहिँ धेरै इफिकेसी छ यसको। यो ओझेलमा परेको मात्र हो, तर बुझ्ने मान्छेले यो उपचार पद्धति चाहिँ एप्लाई गर्छन्। यो चाहिँ तपाईँको डब्लुएचओको रेकर्ड अनुसारले एलोप्याथिक पछिको second largest system of medicine छ। यसको तपाईँको हिजो मात्र मैले यसो इन्डियाको डाटा हेरेँ, तपाईँको 2025मा लगभग लगभग 15 बिलियन डलरको ट्रान्जेक्सन थियो होमियोपेथिक मेडिसिनको मात्र। भनेको त यो भनेको त धेरै एमाउन्ट हो है।
धेरै हो।
र लगभग लगभग तपाईँको 80% मान्छेले इन्डियामा होमियोपेथिक औषधि एकपटक खाएकै हुँदो रहेछ। र अहिले पनि तपाईँको लगभग लगभग 10 करोड मान्छेहरू चाहिँ इन्डियामा चाहिँ तपाईँको होमियोपेथिक औषधि चाहिँ रेगुलरली युज गर्छन्। र अहिले नेपाल सरकारको हरेक वर्षमा चाहिँ दरबन्दी क्रिएट हुन्छ इन्डियाको एनआइएचमा, र त्यहाँ पढ्न जान पाइने, स्कलरसिपको रूपमा पढ्न जान पाइने कति साथीहरू इन्डियामा गएर पढेर पनि आएछन् र नेपालमा कार्यरत पनि छ। त्यही भएको कारणले गर्दाखेरि यसको स्कोपहरू एकदम राम्रो छ। तपाईँहरू कोही कसैले पढ्न जान इच्छा भयो भने पनि प्लिज परामर्श लिन सक्नुहुन्छ, म यसको बारे पनि गाइडलाइन दिन सक्छु। र कसैलाई चाहिँ होमियोपेथिक उपचार पद्धति बारे चाहिँ के बुझ्न जान्न अथवा कुनै कसैलाई कोही बिरामी पर्नुभयो र तपाईँको साइड इफेक्ट रहित यो उपचार पद्धति अपनाउँछु भनेर आउनुभयो भने प्लिज welcome, हामीले गर्न सक्ने सेवा सुविधा हामी दिन्छौँ।
डाक्टर साहबको यो विशेष समय र संवादको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
Thank you very much Rishi sir, तपाईँ पनि होमियोपेथीको बारे जानकारी दिनको लागि बोलाउनु भयो, एकदम खुसी लागेको छ। फेरि पनि निरन्तरताको लागि कामना गर्दछु।
Thank you once more.
धन्यवाद।
Thank you. आज कुराकानी रह्यो होमियोपेथी उपचार प्रणालीको बारेमा। डाक्टर राजेन्द्र मानन्धर हुनुहुन्थ्यो। लामो समयदेखि पोखरामै सेवारत हुनुहुन्छ। पद्मश्री होमियोपेथी उपचार गर्नुहुन्छ पद्मश्री होमियोपेथी क्लिनिकमा, त्यो नगरपालिकाको ठ्याक्कै अपोजिट छ। र तपाईँले पनि सेवा लिन सक्नुहुन्छ। उपचार प्रणालीका धेरै विकल्पहरू छन्, वैकल्पिक पद्धतिहरू छन्। आफूलाई कुन ठिक लाग्छ र।
र त्योबाट ठिक हुन्छ कि कहिलेकाहीँ त्यो अप्सनहरू, अन्तिम अप्सनहरू पनि काम लाग्ने हुन्छन् मानव स्वास्थ्यताको लागि। तपाईँको सधैँ आरोग्यताको कामना गर्छौँ। आजको लागि कार्यक्रम हेल्थ अपडेटबाट म पनि बिदा चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।